हेलो ड्याडी।
के गर्दैछस्?
बसिरहेको छु।
अब +2 सिद्धियो, कि त लोकसेवा आयोगको तयारी गर कि त विदेशको।
तर ड्याडी, म लेखक हुन चाहन्छु।
लेखक? यस्तोमा करियर हुन्न, यस्तो काम हाम्रो लागि होइन।
ड्याडी, म लेखक हुन चाहन्छु, मलाई लेख्ने मजा लाग्छ।
त्यसो भए तँलाई यही शनिबारसम्म तँलाई चान्स दिन्छु, कहानी लेखेर मलाई दे, अनि कुरा गरौँला।
ड्याडी, एउटा सानो कथा लेखेर पठाएको छु, पढ्नु है, कस्तो लाग्छ?
ल ल।
म पिपल हुँ, म पिपल हुँ, म 700 वर्ष पुरानो रुख हुँ। म हिँड्न बोल्न सक्दिनँ, तर म हरेक कुरा महसुस गर्न सक्छु। मैले उहिलेदेखि अहिलेसम्मका सबै मान्छेहरूलाई देखेको छु। यहाँ पहिले पनि विभिन्न प्रकारका घटनाहरू घटिरहन्थे, आजभोलि पनि घटिरहन्छन्। अरू घटनाले आजसम्म खासै दुखी भएको थिइनँ, जति हिजो साँझको घटनाले बनायो। झिसमिसे अँध्यारो थियो। एउटी 22 वर्षे केटी हातमा डोरी समातेर रुँदै मतिर आई, अनि म माथि चढेर मेरो एउटा हाँगामा डोरी बाँध्न लागि। मलाई सोध्न मन थियो, तिमी यो के गर्दैछौ, किन गर्दैछौ? तर म बोल्न सक्दिनँ। मलाई भाग्न मन थियो, तिमी यहाँदेखि जाऊ भनेर, तर म हिँड्न सक्दिनँ। अनि बिस्तारै त्यो डोरी आफ्नो घाँटीमा बाँध्न लागि। म धेरै आत्तिएँ। मलाई चिच्याएरै बोल्न मन थियो, आखिर तिमी यो किन गर्दैछौ? मलाई अझै जोडले चिच्याएर बोल्न मन थियो, बचाऊ, कसैले यो केटीलाई बचाऊ। मलाई सोध्न मन थियो, यस्तो निर्णय लिन किन बाध्य भयौ तिमी? बिस्तारै त्यो केटी मेरो हाँगामा अनि आफ्नो घाँटीमा डोरी बाँधेर आत्महत्या गर्न थाली। मलाई मेरो हाँगा भाँच्न मन थियो, त्यो केटीलाई बचाउन मन थियो, त्यो केटीलाई भन्न मन थियो, मानव जीवन अमूल्य हुन्छ, आत्महत्या नगर। त्यो केटी तडपी तडपी मर्न लागि, तर मैले केही गर्न सकिनँ, न बचाउन सकेँ न त रुन, बस हेरिरहेँ सदा झैँ। पहिलो पटक आफूमाथि घृणा लाग्यो, न त म बोल्न सक्छु न त म हिँड्न सक्छु।
ल ल, के के गर्नुपर्छ गर, तँलाई साथ हामी दिन्छौँ। ल, जे गर्नुपर्छ गर, साथ हामी दिन्छौँ।
Yes daddy, thank you daddy, thank you, thank you.
पिपलको रुखमा झुन्डिएर 22 वर्षीय युवतीले आत्महत्या गरेकी छिन्। यसै
ओ, पिपलको रुख। यस, पिपल।